Welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अहिले चाहिँ म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा छु। यो चाहिँ गाईघाट बजार भयो भने अब यहाँदेखि चाहिँ हाम्रो आजको हाम्रो यात्रा चाहिँ हाम्रो रौता माई रौता पोखरीसम्मको आजको हाम्रो अब यात्रा छ। आज हामी उता गएर बसेर भोलि फर्किने प्लान छ केटाहरूसँग। सो म चाहिँ यति बेला गाईघाट आइसकेको छु भने साइडमा यहाँ हाम्रो भाइ ओढ्ने बुटिक हाम्रो भाइको पसल छ। म चाहिँ अगाडि यहाँ हाम्रो चन्दन भाइ छ, चन्दन भाइको त्यहाँ पसलमा बस्दै गर्छु र सबैजना हाम्रो यहीँको केटाहरू छ। भेटघाट गरेर त्यसपछि यहाँदेखि सँगै सबै अब लगभग 12:30 12 बजीसम्ममा हामी चाहिँ अब यहाँदेखि निस्किसक्नुपर्नेछ। र यो चाहिँ हाम्रो गाई चोक भयो, गाईघाटको मेन गाई चोक भनेको यही हो। यस्तो छ। अब यहाँभन्दा चाहिँ थोरै मात्र अगाडि है हाम्रो चन्दन भाइको पसल छ। यो अगाडि त्रिगा चस्मा घर चाहिँ हाम्रो चन्दन भाइको पसल हो। तपाईँलाई यो सिटी के गर्दैछ? हो ओ नमस्ते अङ्कल। ए राजा के छ? रेडी भएछ नि त, कति बेला निस्किने हो? ल अब फाइनली हाम्रो यात्रा चाहिँ स्टार्ट हुँदैछ। यता हाम्रो आनन्द भाइ, बिट्टु भाइ, उता हाम्रो राहुल, चन्दन चाहिँ अझै अझै पसलमै बसिरहेछ भने केटाहरू एकदम ढिलो ढिलो गर्दैछ। तर पनि अब जाने हाम्रो बेला हुन लाग्यो होइन, अझै दुईवटा केटाहरू छुटेछ, अब बिस्तारै आउने हो कि। दुईजना अझै हाम्रो धीरज भाइहरू छुटिरहेछ अनि रोशन भाइ बिस्तारै आउँछन् होला। हामी चाहिँ अब हामी त्यो कतिजना भयो, पाँचजना, दुई चार पाँचजना, अब तिनवटा बाइक, अब हामी चाहिँ निस्किन लागेको।
किनेर ल्याएको
उसले पनि नयाँ नयाँ सब केटाहरू नयाँ नयाँ लगाएर हिँड्नु रहेछ क्या।
केही छ
अनि हिजो अस्ति लाउँदा चाहिँ ध्यान दिएन, आज नयाँ भइहाल्यो।
त्यसो भए न फोटो खिच्नको लागि नि त
स्टार्ट भइसक्यो गोप्रो। ए हो ल ठिक छ त्यसो भए।
गोप्रो स्टार्ट भइसक्यो।
ल गाइज हामी अब निस्क्यौँ अब रौतातिर होइन। कुरो यस्तै हो,
भ्यान्ड्याङ भन्ड्याङ बोकेको बोकेन
दबाई सबाई चाहियो भने हामीसँग छ ब्याकअपमा।
यसो रुगा लाग्यो भने, टाउको दुख्यो भने, ज्वरो आयो भने दबाईहरू छ।
अर्थकै भयो भने छ।
अरू भयो अरू चाहिँ के हुन्छ है?
रोशन आएन? रोशन के भन्नु?
चार्जर लिएको एउटा ब्याग, यो चन्दनको ब्याग होइन, चन्दनले दिएको। मा यसको हेर न, योमा ए बेहुला त छोड्दैन त हौ, बाफ्रे बोकेरै हिँड्छ। सनस्क्रिन यो त्यो केटो चाहिँ पुरै,
मैले त लाउँदिनँ त्यस्तो।
म त केही पनि लाउँदिनँ त। बा उनो बोक्यो, के के रहेछ यो, के हो?
उन त ठिकै छ चस्मा।
चस्मा पनि बोक्यो। यो चाहिँ चाहिन्छ है गाइज है। तपाईँलाई थाहा छ कि छैन है, तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ उनो हो। भनिदेऊ त ल राहुल, यसको बारेमा सर्ट के हो यो?
यो मैले भन्दा पनि हाम्रो गुरुले भन्छ, गुरुको नाम चाहिँ चन्दन हो।
चन्दन गुरुले भन्नुहुन्छ। ल गाइज अब हाम्रो यहाँदेखिको अब गाईघाटदेखिको अब यात्रा स्टार्ट भइसकेको छ। केटाहरू पछाडि गाडी छ, ल स्टार्ट भइसकेको छ। अब तपाईँहरूलाई हामीले चाहिँ देखाउँछौँ है अब के कस्तो बाटो छ के छ। सिधा अब रौतामाई जानलाई गाईघाटदेखि चाहिँ यो बाटो जानुपर्छ यसरी। यहाँ चाहिँ के लेखिरहेछ मामुरे, यो बाटो सिधै जाने, सिधै अब अगाडि चाहिँ
भोजपार्टी चलिरहेछ अगाडि।
भोज पार्टी चलिरहेछ। सर आज पनि बिहा हो।
हिजोको बिहे थियो, रानो थाकी कहाँ पुगेर
बाटो चाहिँ यस्तै छ, अब हेर्दै जानु होला। अब फर्स्ट टाइम हो भने हाम्रो भिडियो हेर्दै मजाले कुन कुन बाटो गएको छ हामी चाहिँ एकदम अब यो चाहिँ मेरो थर्ड टाइम हो अब रौतामाईको बाटो चाहिँ अलिअलि थाहा नै छ मजाले, फेरि पनि तपाईँहरूले मजाले देखाउनेछु, हेर्दै जानु होला। यो चाहिँ यो त्रियुगा नगरपालिका, यो चाहिँ नगरपालिका साला खतरा बनाएको छ त्यो त। ल अब हामी चाहिँ थोरै मात्र गाईघाटभन्दा थोरै मात्र अगाडि आइपुग्दा यो चाहिँ हामी बरुवा पुल होइन राजा, बरुवा पुल आइपुगेको छौँ।
दुईजना जुत्ता अब केही सामानहरू लिन यसो गएको छ भने हामी चाहिँ अब साथीहरूलाई यहाँ एकछिन पर्खेर हरन हान्दैछ पछाडिदेखि, हामी चाहिँ अब हाम्रो अब साथीहरूलाई यहाँ पर्खिने।
हामी हुँदा त सिकिरहेको छ, अहिले कसले सिकाइदिन्छ?
के हो
रहर गरेर सिक्छु भन्नु भन्ने छैन।
ल निक्लौ। अबदेखि अब खुट्टा मजा पनि भ्याउँछ क्या।
दाइ यो माथि गरेको कि डाउन गरेको?
के अँ डाउनसाउन केही गरेको छैन, यति नै हो यसको।
डाउन गरेको छैन यो,
बिट्टु
यसलाई चप्पन जङ्गल भन्छ।
56 लगाइ। यो चाहिँ 56 जङ्गल हो। अब जङ्गल एरिया स्टार्ट भइसकेको छ, बाटो पनि यताको राम्रो छ। लास्ट अन्तिममा मात्र अलिकति योभन्दा एक वर्ष अगाडि गएको अफरोड थियो भने बाटो चाहिँ राम्रै भन्नुभयो, राम्रै छ होला होइन। अब फेरि जाँदैछ तपाईँ लेटेस्ट अपडेट अब हेर्दै गर्नु होला के छ कस्तो छ। जङ्गलको बाटो छ, यस्तो मजा लाग्छ यो बाटोमा बाइक राइड हान्नलाई। पुरै हरियाली क्या, सबै हरियाली नै हरियाली हुन्छ। टर्निङहरू चाहिँ एकदम खत्रै खतरा छ। स्टार्ट। यो पक्रा त फोन आएको, नउठाउ नउठाउ। हो केटाहरू चाहिँ बाटो चाहिँ अहिलेसम्म राम्रै छ। टर्निङ गर्छ, टर्निङको बेला चाहिँ अलिअलि धुलो खानुपर्छ, त्यति हो। टर्निङमा चाहिँ केटाहरू अब बिस्तारै ड्राइभ गर्नुपर्छ। म भने एकदम आरामले अब त्यस्तै 25-30 को स्पिडमा अब कुदाइरहेको छु। टर्निङमा स्लो छ भने यस्तोमा सिधा सिधा पनि म 25-30 को स्पिडमा छु। सबभन्दा हाम्रो अब खतरा ड्राइभ प्रो राइडर भनेको हाम्रो चन्दन सर हो। उहाँ चाहिँ एकदम खतरा अब बाइक कुदाएर अब कोही भेटाउनै सकेको छैन। उहाँ अगाडिको रातो रातो देखिँदै गरेको बाइक चाहिँ हाम्रो प्रो राइडर सर हो। भेटाउनै गाह्रो भयो क्या उहाँलाई। अघि मिस्टेकले तपाईँ अगाडि जानुहोस् न भनिदिएको, सर त खोइ अगाडि उडेको उडै छ। केटा पुरै गफ हान्दै हान्दै गइरहेछ। त्यो सिनहरू चाहिँ कस्तो मजाको छ है, बाटो पनि बिचमा जङ्गलहरू कस्तो मजाको देखिरहेछ क्या, पुरै ग्रिन, कतै रातो रातो खालको रुखहरू क्या, त्यो डढी गएको हुन्छ नि।
के? दामी छ नि त, भ्यू पनि दामी हुन्छ नि यता।
यहाँको भ्यू दामी छ नि, हेर त कस्तो राम्रो क्या, मनै शान्त हुने खालको रहेछ यो बाटो पनि। अनि झन् यस्तो
मार्चन रौता गएर बाटो बनेछ अरे, बनिसकेको छ अरे आधी।
बन्दैछ, कस्तो त्यो अफरोडवाला बाटो चाहिँ बनिसकेको छ।
अफरोडमा चाहिँ राम्रो बनेको छ अरे।
ए ठिकै छ त, झन् राम्रो भयो। अब यहाँ हाम्रो यहाँ अगाडि चाहिँ यस्तो खतरा घुमाउरो बाटो आउँछ होइन। यो गाडी पनि किन हाम्रै साइड चेपेर हिँड्छ कि पहाडको बाटोमा, त्यही भएर आरामले बिस्तारै आफ्नो साइडदेखि हिँड्नुपर्छ। हामी बाइक कुदाउँदा पनि खाली भयो भने सकेसम्म आफ्नै साइडमा, कुन बेला कताबाट यसो घुम्तीमा आइदियो भने गाडी गाह्रो हुन्छ। अब यहाँनिर यस्तो घुमाउरो बाटो अनि यस्तो अब ओह्रालो झर्छ होइन। यहाँ स्टार्ट भयो। यस बिचबिचमा चाहिँ यस्तो बस्ने ठाउँ, यस्तो बस्ने ठाउँहरू चाहिँ अब लगभग 500 मिटर र 1 किलोमिटरमा चाहिँ थुप्रो बनाएको छ है। आरामले बस्दै आराम गर्दै अब यात्रा गर्नलाई चाहिँ सजिलो हुन्छ। आज झन् घाम लागेर पनि एकदम मजा भइरहेछ, न त हुस्सै हुस्सो हुन्छ यता लागेको। हाम्रो केटा चाहिँ कसो के झऱ्यो, के हो यो, नयाँ हो क्या हो?
पुरानो।
चाहिँ खतरा रहेछ है। यो के डढाएको पातहरू सफा गरेको है, जङ्गल पनि सफा गर्दो रहेछ यहाँ त है।
यहाँ चाहिँ खतरा रहेछ है टर्निङ, अनि त्यसपछि ओह्रालो सिधै।
रोड बनाएको रहेछ यार त, यो त बनाएकै रहेछ नि त यहाँ।
रोड ए अँ अहिले चाहिँ हालेको त गाडी आइरहेछ एउटा।
सेतो सेतो पनि हालेको थियो नि।
किन त गाडी त्यो रोकेको?
बोलेरो।
ए त्यो यत्रो टर्निङ हानिसकेको। हेर यहाँको टर्निङ चाहिँ हो क्या, यसो मान्नुपर्छ। हामी चाहिँ बिस्तारै है त। व्हाइट लाइन चाहिँ, यो व्हाइट लाइन चाहिँ भर्खर भर्खर हालेको, यो हालेर राम्रो भयो नि त, आफ्नो लाइनमा आफ्नो लेनमा हिँड्ने हो होइन। यो चाहिँ 2026को अपडेट है। एकदम बाटो चाहिँ फेरि पनि नयाँ पिच भएर पनि एकदम राम्रो बाटो बनाएको छ अहिले, होइन त बिटु भाइ? कस्तो दामी भयो ओ बाटो, त्यही colour wow colour wow pink colour भन्ने हो।
बाटो त झकास छ नि, ऊ हेर्न कलर हेर्न।
बाटो चाहिँ यतिको चाहिँ हुनुपर्छ क्या बाटो भनेको, साला खतरा सोही। मेरो चाहिँ फेरि आफ्नै नियम छ क्या, त्यो लेन क्रसै नहान्ने बिचको होइन। अनि गाइस तपाईँलाई थाहा छैन भने नि यो जुन यस्तो दिएको छ नि, यहाँ चाहिँ ग्याप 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 छ, अनि यहाँ चाहिँ सिधै छ भने नि यहाँ यस्तोमा चाहिँ ओभरटेक गर्नु हुँदैन। त्यो बिचमा ग्याप ग्याप दिएको ठाउँमा चाहिँ अब ओभरटेक गर्न पाइयो, त्यो भएर चाहिँ त्यस्तो गरेको। यस्तोमा चाहिँ यो सिधै यो बिचको जुन सेतो देखेछ ओभरटेक गर्न मिलेन। यहाँ चाहिँ मिल्यो, हेरेर हेरेर ओभरटेक गर्ने, यस्तोमा चाहिँ मिलेन सिधै। कुन ओ कुन जनावर यो त, कस्तो खतरा त्यहाँ बसिरहेछ है। भाग्यो भाग्यो भाग्यो, क्याप्चर भइसक्यो।
हो,
अँ आइसक्यो, क्याप्चर भइसक्यो। यस्तो यस्तो अब
ल्याउने मुसो टाइपको थियो।
जङ्गलमा जब यस्तो यस्तो जनावर हेर्न पाइन्छ गाइस है। यसमा चाहिँ अब बाघ भालुहरू पनि अब सबै पाउँछ। अब बाघ आयो
भालुहरू चाहिँ बजार गइसक्यो।
तेरिका के भनेको त्यस्तो, बजारतिर गइसक्यो त।
सबले गाईघाटतिर
ओहो यो बाटो पनि यस्तो खराब बाटो थियो, यहाँ पनि पिच हानिदिइसकेको रहेछ यार। यो चाहिँ एकदम खराब बाटो हो क्या यहाँको।
एकदम खराब थियो त यहाँ।
हो यहाँ ल्यान्डस्लाइडहरू, यहाँ पहिरो झरिरहने, अहिले पनि झरेकै छ। यहाँ चाहिँ बनाइसक्यो भने अब चाहिँ अहिले चाहिँ एकदम राम्रो बाटो छ क्या, राम्रो भन्नु पऱ्यो यतिलाई। अगाडि के कस्तो छ त्यो पनि तपाईँ अब हेर्दै गर्नु होला, अपडेट अब पाउनुहुन्छ होइन। यहाँ चाहिँ एकदम यो बाटो खराब हुन्छ जहिले पनि। यो थर्ड टाइम मेरो हो, 2 वर्षदेखि आउँदा यहाँ बाटो खराबै थियो। यो पालि चाहिँ बाटो एकदम पिच भएर पनि राम्रो बनेको छ। हाम्रो के अगाडि झन् यहाँ हेर्न सक्नु यस्तो छ क्या बाटो पुरै।
अगाडि झन् कस्तो राम्रो बाटो।
अनि झन् अर्को के कुरा छ भने नि हाम्रो केटाहरू कतै देखा परेको छैन, कस्तो प्रो राइडर हो ए, उडेको कुदाएको कि यिनीहरू उडाएको हो, एउटा पनि देखा पर्दैन केटाहरू त।
राइडरहरू छ नि त अगाडि, सबभन्दा अगाडि चन्दन छ।
चन्दन राइडर त मान्नुपर्छ, एउटा पनि देखा राम्रो देखेँ केटाहरू पुरै दिएको छ, बटारेको होला बटारेको होला। तर हामी ठिकै राम्रो टाइममा आयौँ यार बाटो।
हेर्न कस्तो टर्निङ छ।
त्यो राम्रो टाइममा हाम्रो आएछ हो। ल अब हामी चाहिँ यहाँ साउने भन्ने ठाउँ आइपुगेका छौँ। अहिलेसम्म बाटोको अवस्था एकदम राम्रो, एकदम पिच, कतै पनि अफरोड छैन यति बेलासम्म चाहिँ। मेरो फोन छैन तिमीसँग?
छ त।
तपाईँहरूले साउनेको बजार पनि देखाउँ यसो सर्टमा। अब यो टर्निङ पोइन्ट चाहिँ हाम्रो अब साउनेको बजार आयो। बजार क्षेत्र गति सीमित अब 20 किलोमिटरमा 20को स्पिडमा भनिरहेछ। यो चाहिँ साउने बजार भयो। यहाँ त अब कहिले कहिले बजार लाग्छ यहाँ?
यहाँ त शनिबार अनि के अरे बुधबारतिर क्या।
ए बिचमा फुलहरू लगाएर कस्तो राम्रो देखेछ। केटाहरू यहाँ रोक्यो क्या हो? ओ यो भिडियो बनाउँछ हो। के गर्ने?
के भयो?
हँ होइन छैन, ठिक छ।
धीरज र रोशनले चाहिँ 15-20 मिनटमा निस्किन्छु भनौँ, धीरजलाई भनिदिइराख्नु भनेर भन्नु क्या।
मलाई अघि फोन पनि गरेको थिएँ पुलमा हुँदाखेरि।
ल यो चाहिँ साउने बजार भयो, खासै ठुलो त छैन रहेछ, सानो छ। यही चाहिँ अगाडि यहाँ प्रहरी चौकी छ।
टिकट चाहिँ हेर्छ त्यसले, टिकटै फ्री भएपछि के काम त्यस्तो, के काम? हिजो भन्नु पनि फ्री भयो भने म मजाले भ्याउँछु भन्नु।
के यहाँ पर्खिने एकछिन, पर्खिने।
यहाँ भन्दा पनि रानी बसमा पर्खिनुपर्छ, घुमघुम हान्नुपर्छ।
डरमा त्यहाँ खाजा खानुपर्छ त्यहाँ।
ल ल बसो, हाम्रो
हाम्रो प्यासेन्जरहरू भाडा दिन्छ कि दिँदैन प्यासेन्जरले?
80 केजी हो यो। अँ ल भरे दिन्छ त्यो चाहिँ, भाडा नलिने त्यो चाहिँ लिने हो भरे। सामान छ होइन? अँ राम्रो भिडियो बनाऊ है, खोइ केटाहरूले भिडियो बनाउँछ भने ल तिमी न तिम्रो बनाउँछु। ल जाउँ जाउँ, ल ल ल ल। फोन मैले फेरि लिएको तिमीलाई दिएँ।
मैसँग छ
ए मैले कति ठुलो है के समर के अरे सिमरको के भन्छ यसलाई?
यो ठाउँलाई, यो रुखलाई त्यो मर्कै होला।
अँ अँ सिमरकै होला होइन?
तर यो पनि धेरै पुरानो रुख हो नि।
हो कति वर्ष होला, कति कति वर्ष होला है। गाइस यहाँ चाहिँ हामी अब रानीटार होइन अरे रानीबास होइन।
यो रानी
ल गाइस अब हामी चाहिँ अब रानीबास आइपुग्यो। यहाँ चाहिँ थोरै मात्र बिग्रिएर अलिकति धुलो खान पायो, नभए बाटो एकदम राम्रो छ। यतादेखि दिएको यो रानीबासको स्कुल हो। यहाँदेखि चाहिँ अब हाम्रो अब गन्तव्य अब दुईवटा बाटो छुट्टिन्छ है। यहाँदेखि यहीँदेखि होइन, यहाँदेखि चाहिँ यता जानुपर्छ हामी। अब रौतामाई जानलाई यहाँदेखि सिधै अब यो यता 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 यसरी जानुपर्छ भने उता चाहिँ अब तपाईँलाई खोटाङतिर अर्को बाटो चाहिँ खोटाङतिर निस्किन्छ। तपाईँहरूलाई देखाउने छु। हाम्रो केटाहरू चाहिँ कहाँ कहाँ रोकियो खोइ, कहाँ छ बाइकहरू लगाएको,
त्यही टर्निङमा उतातिर
खोइ कुन हो? ए उ यहाँ रहेछ। ल गाइस यो चाहिँ रानीबास। खोइ कहाँ बाइक यहीँ लगाएको यो हो।
उता लाउनु।
आउँदैछु म उनीलाई मेरो सम्झना। ए यसको
कत्रो धुलो उडेको
के हो त्यो, के भएको,
चुनावको तारा।
कुन कुन पार्टीदेखि उठेको
दाइ राम्रो मान्छे है, मान्छे राम्रो।
मान्छे चाहिँ राम्रो छ है
मेयरको जुन छवि हुन्छ नि त्यो यो
पहिलेको मेयर गाईहरूको हाम्रो
पहिलाको मेयर।
राम्रो मान्छे
अहिले जति डेभलपमेन्ट भएको छ नि, रोड सोड जति यसकै पालोदेखि नै भएको हो। अहिलेको मेयरले त अब क्लेम गरे हो नि।
भोट केमा
तारामा
बुढो त छैन अर्को यसरी हिँडेको आफ्नो अगाडि पछाडि।
राँगालाई हानेर छोरा नै मऱ्यो, एउटै छोरा थियो।
ल? यो चाहिँ के यो ठाउँलाई के रानीबास भन्छ होइन?
डर रानीबास, रानीबास त माथि होला कि डर माथि हो?
यो रानी बास होइन र?
त्यो रानी भाषा
हामी रोक्तासम्म हुन्छ। हजुर
राम्ररी जानु, चिसो छ फेरि अहिले।
ल
बाटो राम्रै होला सब।
राम्रै भन्नु
त्यहाँ बिचमा एउटा ग्राभल थियो, यसरी बन्यो क्यारे त्यो ढलान गरेको। म एकछिन अध्यक्ष पऱ्यो। खै हाम्रो अध्यक्ष कता हुनुहुन्छ?
यहीँसम्म कि अझ माथि जानुहुन्छ अब? यहीँसम्म त होइन। ए तलतिर
कुन माओवादी पार्टी
तारा छाप
यो बाटो खोटाङ निस्किन्छ यो बाटो
एउटा भएको छ। पहिला प्रचण्ड र माधव नेपाल हल्लिएको हो नि त, छुट्टीको नि। यो त माधव आएको
हो होइन? ल अब हाम्रो यहाँदेखि छुट्टिने बाटो यही हो। ल एकचोटि भनिदेऊ त।
हुन्छ ल, के भन्नुपर्ने?
ल यहाँको भयो, हामी चाहिँ अब रौतामाई जान लागेको होइन?
हामी रौता जान लागेको, गाईघाटबाट भर्खर आयौँ। यो चाहिँ खोटाङ जाने बाटो रह्यो होइन, यो बाटो रौता कुरो यति नै हो।
बस एकदम सर्ट
खोटाङमा चुनिरहन्छ त्यही भएर ऊ खोटाङको रेगुलर कस्टमर।
यसको नामै खोटाङको निकनेम।
अब यहाँदेखि धेरै टाइम लाग्दैन, अब यहाँदेखि लगभग आधी घन्टा
खोटाङ जिल्लालाई त्यो पहिचान दिलाउने मान्छे यही हो।
खोटाङै भनेर भन्छ होइन, पनि भन्दै।
हो। ल हामी चाहिँ एकछिन अब यहाँ खाजा खाएर अब केटाहरूलाई पनि पर्खेर हाम्रो दुइटा भाइहरू चाहिँ पछाडि नै छ। सो अब धीरज र रोशन हुँदैछ, उनीहरूलाई पर्खेर यहाँ पर्खेछु। उनीहरू आउँदासम्म यहाँ खाजासाजा खाएर त्यसपछि अब सँगै यहाँदेखि अब रौतामाई जाने बाटो हो यसरी। ठिकै छ होला बाटो, तपाईँहरूलाई अपडेट दिनेछौँ, देखाउनेछौँ, जानेछौँ। यहाँ चाहिँ अब भोट माग्ने कार्यक्रम भइरहेछ, एकदम चुनावी माहौल छ अहिले जताततै।
ब्लगर हाम्रो दाइ ब्लगर
भोटकेमा तारामा ब्लगर मान्छे आफ्नै बोल्नुपर्छ, अरूसँग नबोले पनि।
जस्तै भन्नुपर्छ नि क्या।
म यो साइड बस्छु ल।
पेट्रोल चाहियो भने यहाँ छ पाइन्छ।
पेट्रोल फुल छ, जहिले मेरो फुलै हुन्छ।
चाबी कहाँ चाबी?
अहिले त भइसक्यो ल। अब हाम्रो यहाँ ड्रोन सट हेरौँ है त, यहाँको टार छ यतापट्टि साइडमा है। ल हान त ड्रोन उडाउ। अब यहाँ रानीवासको चाहिँ तपाईँहरूलाई यहाँ ड्रोन सट देखाउनेछु। यसमा मिक्स छ अन्डा?
होइन अन्डा मिक्स छ र?
अन्डा मिक्स गरेर दिनुभएको कि बोइल भनेको थिएँ?
ला बोइलको ठिकै छ, बोइल एउटा एउटा हालिदिनु त,
एउटा एउटा बोइल पनि हालिदिनु
एउटा एउटा सबैलाई।
ल यो चाहिँ
चामल मात्रै छ।
हुन्छ, चारटै गरिदिनु हुन्छ।
ल, हालिदिनु हाम्रो सेयर छ यहाँको।
ल ल यो चाहिँ हाम्रो खाजा यहाँको।
होइन उकाइहाल्छु न त, राखिदिनु न।
देखाउ त, ल खाऊ त, देखाउ त
मिठो जाउँछु।
टेस्टी भन न, यमी
कस्तो छ केटा हो, टेस्ट हाल्यो तिमीहरूले?
यमी यमी,
मिठो छ त, नखाइकन।
मैले चाहिँ खाइसकेँ, दामी छ।
टेस्टी छ।
पसलको एडभर्टाइजमेन्ट गर्नु।
पसल के खाइछ नि।
ल यो चाहिँ अन्डा है,
कुर्सीमा राखिदिनु त्यसलाई।
ल हुन्छ।
यसलाई यसरी फुटाउनु पर्छ। सिक्नु होला केही यताबाट।
कहाँ बेच्नु हौ। ल अब हामी चाहिँ यहाँ अब रानीवासदेखि उकालो लागिसक्यौँ। अब उकालो लागिसक्दा माथि अब घाम पनि हराउनु हराउनु खोज्दैछ, अलिअलि चिसो पनि बढ्दैछ। सो मैले अघिसम्म ज्याकेटको मेरो चेन खुल्ला थियो होइन, अहिले चाहिँ मैले चेन पनि लगाइसकेँ, नभए सिधा छातीमा चिसो हान्छ कि। अब चाहिँ यहाँदेखि चाहिँ बाटो पिच छ होइन, अलिकति यो पिच उकिएर पुरै सानो सानो ढुङ्गै ढुङ्गा जस्तो भएछ। बिस्तारै अब यहाँ चाहिँ जाने हो। यहाँदेखिको यो बाटो चाहिँ यति बेला चाहिँ यो त राम्रो बाटो भन्नु पऱ्यो। यति बेला अब अगाडिको बाटो हेर्दा अगाडिको बाटोको तुलनामा चाहिँ यो त राम्रो बाटो भन्ने हो। अब अगाडि यसो सानो कतै यसो कुप्ची खोजेर चाहिँ सुसु हान्नु पऱ्यो पहिले है, होइन पिसाब चेपेर मर्ने बेला भएछ। सो सुरुमा चाहिँ यहाँदेखि हेर्नु सक्नुहुन्छ रानीवास। ड्रोन सट पनि तपाईँहरूले अब देखिसक्नुभयो होला, यस्तो छ। ल अब चाहिँ बाटो अहिलेसम्म ठिकै छ, राम्रै छ। त्यो देखिँदै गएर घर छ नि त्यहाँ, त्यो होटेल हो, त्यहाँदेखि चाहिँ अफ रोड स्टार्ट हुन्छ है। त्यहाँदेखि चाहिँ 7-8 किलोमिटर अफ रोड स्टार्ट छ। अब चाहिँ हामी पुग्नुमा त छैनौँ, तर अलिकति बाँकी छ, लगभग 25% बाटो बाँकी छ। र अब चाहिँ यतातिर चिसो पनि बढ्दै गएको छ। आनन्द भाइ, तिमीलाई कतिको चिसो लाग्दैछ, महसुस हुँदैछ है?
चिसो त धेरै
यति बेला चाहिँ अब यताको माहौल त्यस्तै भइरहेछ, मौसम वेदर चाहिँ हेर्न सक्नुहुन्छ, यता पुरै वेदर पनि त्यस्तै खालको छ। तरिका के हो यो? ल यहाँ के छ, बिग्रेको छ बाटो पक्का है।
हल्का
अफ रोडिङ चाहिँ अब स्टार्ट अलिअलि हुन थालेको। तल एउटा गाउँ छ, त्यसपछि त्यो माथि हो कि। अफ रोडिङ स्टार्ट गाइज,
केटाहरू।
केटाहरू आउँछ अब बिस्तारो। अब बडो डर लाग्छ क्या फेरि अफ रोडिङ। ए अफ रोडिङ यस्तोमा चाहिँ क्या चिप्लिन्छ भनेर डर लाग्छ। अब यहाँदेखि थोरै मात्र हो। ओहो, कुन स्कुल हो?
मैले एउटा कुरा
युट्युब जुन छ नि, युट्युबको जुन हामीले खोल्छौँ नि आइडी, जस्तै इन्डियाबाट खोल्यो भने को भ्युज उ हुने हो कि नेपालमा, नेपाल र इन्डियाको उस्तै उस्तै हो? जस्तै नेपालमा भ्युज
त्यो मलाई थाहा भएन, तर उहिले चाहिँ म्याटर गर्छ होला। के भन्दा नि कहाँको मान्छेले, कुन रिजन कुन कन्ट्रीको मान्छेले धेरै भ्युवर्सहरू छ त्यसले चाहिँ फरक पार्छ होला। अब
मेन त उयो आइडीले पनि मेन उयो गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुनसक्छ होला, त्यो मलाई अब थाहा भएन कि।
जस्तै इन्डियाको म्याक्सिमम् मान्छेले हेर्नु भएको छ भ्युज होइन, तर राम्रै छ क्या, नर्मल पनि राम्रो छ।
लगाएछ। अब यस्तो हो, अफरोड चाहिँ यस्तै हो। यो त खतरा अफरोड थियो यार, अहिले बनाएछ यसलाई त।
अहिले चिप्लिन्छ
यो त खतरा, यहाँ चाहिँ यस्तो खतरा पहिले अफरोड थियो, अहिले चाहिँ जे होस् अलिअलि बनाएछ क्या, बनाएको रहेछ।
बर्खाको टाइममा त मरि
एकचोटि आएको थियो यार, त्यो पानी परेको बेलामा चिप्लेर लडेर यस्तो भयो थियो।
बाटो पनि कति खोलेको, तलबाट नि बाटो माथिबाट नि बाटो। यहाँ छ, यहाँ के हो?
अगाडि गाडी रोकिरहेछ के भएको, जाम भयो क्या हो। ए साला लामो चाहिँ आयो।
यहाँ पनि बनाउँदै
हामी पनि निस्कि जानुपर्छ है, त्यही मौका छोपेर।
हल्का यता हल्का हल्का यता थोरै थोरै यता
जाम भयो। यस्तो छ यहाँको बाटो है। अब एउटा गाडी आयो अर्को गाडीलाई यस्तो गाह्रो। तिमी आऊ न, तिम्रो वेट हुन्छ क्या? वेट छ?
वेट बढाउनु पर्छ। जाउँ, के गर्नुहोस्, जाउँ न।
बस न। अँ है, ढुङ्गाहरू पनि हाल्नु पऱ्यो।
हामी भ्लग बनाउँ न।
भइरहेछ ल,
ल ल, हाम्रो भ्लग जारी छ।
जाउँ जाउँ ल, यस्तो गाह्रो हो।
जान्छ जान्छ खाल्टोमा।
ठेलिदेऊ न, ठेलिदेऊ।
नहलाउनु ल दाइ, अटो नहलाउनु एकछिनलाई। दोस्रो लाइट दिँदाखेरि सरासर हेरेर आउँछ। अगाडि रक्को। ल ल, तपाईँहरू अगाडि गयो, तपाईँ पनि अगाडि आउनु।
हामी पनि आउनु अगाडि।
जाउँ न, के हो?
भरे सानो फस्ने भयो कि
अझ अगाडि आउनु भयो।
एकछिन जाँदैन।
सिधा गऱ्यो भने छुन्छ क्या, छर्के निकाल्नै पर्छ।
औ फस्यो नि त गाडी।
एकजना ओर्नु न, उसलाई उता काट्न लाउनु,
आरामले एकैछिन अब भइसक्यो। त्यो काट्दा हुन्छ क्या त मान्छे त,
कस्तो पुरानो अटो रहेछ त, मलाई हेरेर हेरेर आएन है।
स्लिप भएर छुला नि फेरि।
त्यो कुरा बुझ्यौ नि। हेर न अब
आनन्द कामको
आनन्दले त जाने हो। बाटोहरू यहाँ मर्मत भइरहेछ, अफरोडिङ स्टार्ट छ। यो के हो यो, किन त्यहाँ लगाएको? छिर्छ क्या हो? जानु। बाफ्रे, लानु त लानु, अब यो त धुलै धुलो भयो। जाउँ जाउँ,
फ्रीको मेकअप
फ्रीको मेकअप स्टार्ट छ। त्यसपछि अब हाम्रो बाइक पनि त्यस्तै छ गाइस है। अब कतै खुट्टाले भ्याएन भने लडिन्छ त्यो।
झ्यामझुम हुन्छ।
त्यही भएर अब नलड्ने गरी बिस्तारै चाहिँ हामी कुदाइरहेछौँ एकदम आरामले होइन।
अहिलेको क्लिप चाहिँ काटिदिनु होला, जति बोलेको छु।
कट्छ केही छैन। ठाउँलाई डर धुलो उडायो अहिले त ठिकै छ।
डर डर
यो चाहिँ यहाँको लास्ट हो, अब यो खाजा खाने ठाउँ भनौँ
डर हाम्रो नाइट स्टेको लागि यहाँ पनि बस्दा हुन्छ।
हो। अनि त्यसै अब चाहिँ सिधा अब रौता माईमै छ है, जे छ त्यो सबै उतै छ।
अफरोड चाहिँ स्टार्ट अब चाहिँ हुन्छ।
डो अफरोडिङ चाहिँ गाइज अब जारी छ
मुस्ताङको राइड भन्दा पनि हुन्छ।
है।
मुस्ताङ हामी जाँदैछौँ।
त्यस्तै हो।
Light version
Mustang light हाम्रो रौता माईले सबैको रक्षा गरून्, हाम्रो पनि मजाले बाटोहरू कटाइदिनु होला होइन। बिहानै आएर हामी एकदम दर्शन गर्नेछौँ। कतै कतै चाहिँ यस्तो छ है, यो ढलान गरेको बाटो छ, कतै कतै एकदम निकै अफरोड पनि छ भने कतै कतै अब ढलान राम्रो सबै सबै खालको बाटो छ। अब अगाडि अझै के कस्तो छ हेर्दै जाउँ। जति जति अगाडि बढ्दैछ त्यति त्यति यता अब चिसो पनि हुँदै गएको छ। फेरि यहाँदेखि फेरि अफरोड स्टार्ट होला। यहाँ बस्ने ठाउँ त्यहाँ मन्दिरको गरेर त ठिकै हुन्छ कि भ्याइयो होइन, बिहान सँगै निस्किँदा पनि।
त्यो गर्दा पनि भयो।
ल अब चाहिँ यहाँ अब आइपुग्न लाग्यो।
लौघाटै निकै
माया कसम त केही देखिएन पनि यार,
पेल्नु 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 सिधै पेल्नु नदेखे पनि
केही छैन। फाइनली गाइज हामी आइपुग्यो होइन त। के भन्छ, तर पहिलेभन्दा त राम्रो छ त बाटो त।
धेरै राम्रो भएको नि
पहिले त यस्तो त एफजेड लिएर आउँदा तर त्यो मुनिको लाग्छ क्या, ट्याङ ट्याङ साउन्ड आउँथ्यो। यति बेला चाहिँ धेरै राम्रो यो बाटो त।
तर उज्यालोमा आएको ठिक हो, अँध्यारोमा आउँदा ड्याङ ड्याङ ठोकिन्थ्यो पनि होला नि कि। त्यसलाई फोन गऱ्यो उठाएन, हिँड्छ अरे।
किन एसओएस गरेको त हराइसक्यो।
एसएमएस कसलाई एसएमएस गरेँ?
ल गाइज हामी चाहिँ आइपुगेका छौँ सीमासँग। के लेख्यो, त्रियुगा नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद लेखिरहेछ।
रौता लेखेको छ अब।
अब यता त्रियुगा नगरपालिका हो भने यता चाहिँ रौता माई गाउँपालिका वडा नम्बर 6 चिसापानी बालमैत्री वडामा तपाईँले स्वागत गर्दछ। हामी चाहिँ यहाँ रौता माई गाउँपालिका प्रवेश गरिसकेका छौँ। एउटा यहाँको ड्रोन सट हान्ने हो त। ल अब तपाईँले यसो ड्रोन सट पनि देखाऊ है त। खोइ ल
धेरैको
उड्दै उडेन त्यो सेन्सर भएर।
ल गाइज यहाँ हामी चाहिँ ड्रोन सट हान्दैछौँ। कति टाढो होला?
इन्डियामा कति पर्दो रहेछ अरे यो?
गोब्राउन भयो र
गोप्रो अन भयो।
के अरे इन्डियामा यहाँभन्दा महँगो पर्छ डिजेलको चाहिँ।
इन्डियामा कति पर्छ रहेछ? हो।
ड्रोनहरूको प्राइस सेम सेम त्यो उस्तै हुन्छ, 2, 4, 5 हजारको।
मतलब 2-4-5 हजार चाहिँ महँगै पर्छ इन्डियामा।
ल बस, ल जाउँ जाउँ। अब यो अटो लास्टै धुलो खुवाउँछ कि
केही छुटेन नि त्यहाँ। अँ ला
होइन, उसले उसको प्यासेन्जर पनि लिएर आउँछ नि त।
अँ
त्यहाँ पर्खिन्छ प्यासेन्जरको लागि। केही छोड्यो मैले फोन, मैले उसले केटाले केही छोडेर
केही छुट्नु भएको छैन होला सायद।
फेरि ब्याग चाहिँ के के छोडेर होला मैले हतार हतार गरेर। अब चाहिँ गाइस धेरै होइन, ड्रोनदेखि चाहिँ 500 मिटरमा चाहिँ देखाएको थियो। सो हामी चाहिँ अब आइपुग्न लाग्यो भन्दा नि भयो। यहाँको अब ड्रोन सटहरू त लिइसकेको छु। यहाँ हेर्नु न यसो यो बाब्रे घाम लागेको छ, तर यहाँको वेदर चाहिँ मान्नुपर्छ क्या, त्यो भेडेटारहरू भन्दा पनि खतरा वेदर हो नि यहाँ त, कडा छ।
कडा छ कडा।
अहिले चाहिँ अब एक मुष्टमा भन्नुपर्दा बाटोहरू पनि एकदम यहाँ राम्रो छ है, नराम्रो चाहिँ भन्न मिल्दैन।
कतै कतै अफ रोड छ त नर्मली अफ रोडहरू हो, बिस्तारै आउनुपर्छ, मजाले पुगिन्छ। ल आइसक्यो, यही हो अब त
हाम्रो नि टर्निङ कटेर त हो। हामी रौतामा प्रवेश गरिसकेका छौँ।
आइसक्यौँ, गरिसकेको छौँ। जाउँ जाउँ। यो हो गाउँ गाई चाहिँ हो रौतामै। अब गाउँ चाहिँ यो हो, मन्दिर चाहिँ अलि माथि छ भने गाउँ चाहिँ यही हो।
यही हो।
यही भनेको
पर्छ
होइन, हामी चाहिँ निस्किहाल्ने हो नि त मन्दिर होइन,
एकछिन बसौँ न यहाँ, होल्ड गरौँ न एकछिन,
होल्ड गर्ने एकछिन
होल्ड गरौँ न 5-10 मिनट 15 मिनट हिँडिहाल्ने र।
होइन हुन्छ।
होल्ड गरौँ न एकछिन, मजाले पार्क गर्नु।
यहाँ पार्क त यहाँ हान्नु पऱ्यो, अब बाटोमै पार्क हुन्छ। योभन्दा अगाडि चाहिँ दुई यो थर्ड टाइम हो, फर्स्ट र सेकेन्ड उतापट्टि बसेको थिएन, यो पालि चाहिँ अब यहाँ बस्ने हाम्रो प्लान भइरहेछ। के छ रुमहरू यहाँ छ छैन हेरौँ,
हलमै हामी अस्ति पनि बसेको थियौँ।
ए हुन्छ, जान्छौँ अहिले, जान्छौँ।
माथि पुगेर आउने मन्दिर, मन्दिर पुगेर आउने,
एकजना आउन बाँकी नै छ अहिले, हामी पाँचजना आइसकेको छौँ।
खाना पनि खाने।
अनि खाना हुन्छ होला नि त होइन? आफै पकाउने कि दिदीले पकाउनुहुन्छ? अस्ति त हामीले पकाइदिएको थियौँ,
अस्ति त हामीले पनि बनाएको थियौँ।
त्यही त अस्ति पनि एक्लै हुनुहुन्थ्यो भन्नुभएको थियो, त्यही भएर। अनि साग हुन्छ होला नि,
उयो सिस्नोको साग चाहिँ गरिदिनु ल, मिलाउनु न यसो त्यही खानालाई नै अलिकति अब उता पाउँदैन, यतै खाने हो।
साग
भोलि बिहान त हामी छिटो निस्किहाल्छौँ क्या।
छिटो निक्लिन्छ, 6 बजी निक्लिसक्छौँ हामी।
यसो हेर्नु न,
अहिले व्यवस्था गर्दैन, बरु ढिलै खाने केही छैन, तर
खाना भोलि ढिलै खाने, सिस्नो नै खाना मेन त्यही हो रौतामै ज्ञान पाउँदैन।
अलि हामी
भाले पनि छ कि छैन सोधिहालौँ न,
अनि भालेहरू छ होला नि त,
आन्टी भालेहरू छ होला नि त।
यसो खोजिदिनु न त।
खोजिदिनु न 2 केजीसम्म भएको ल। हामी माथि मन्दिर घुमेर आऊँ त।
जाउँ होइन त। ल गाइज अब हामी चाहिँ यहाँ अब मन्दिर दर्शन गर्नलाई निस्किसक्यौँ। बिहान जाने भनेको तर यति बेलै निस्क्यौँ। मन्दिर जानलाई चाहिँ यतादेखि जानुपर्छ, यहाँदेखि गेट पनि छ। अब छिटै आइपुग्यो, त्यही भएर अब यति बेला हामी चाहिँ मन्दिर दर्शन गर्नलाई पनि निस्क्यौँ, ठिक्क पनि हुन्छ। यस बाटोहरू हेर्दै गर्नुहोला, चिन्दै गर्नुहोला, हामीले एकदम सही सही बाटो देखाएको छौँ, राम्रो बाटो छ। होय होय होय, यहाँको एउटा होटल भनेको यही हो होइन, रौता दर्शन होटल अरे। ठिकैठाक होटल छ, खासै अब होइन त्यो धेरै फेसिलिटिज पनि छैन। हे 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 अब यहाँदेखि छिरौँ हामी। ल गाइस यही हो अब यहाँको चाहिँ अब चौर फिल्ड। यहाँ चाहिँ हेलिकप्टरहरू ल्यान्ड हुन्छ है यही ठाउँमा, यस्तो छ।
ए यो बाइक राख्न लागेको
होइन ठिक छ ठिक छ ठिक छ ठिक छ त,
बिचमा दाइले राख्न लाग्यो।
डबल स्ट्यान्डमा हालौँ न तिनटैजनाको
होइन पर्दैन पर्दैन, जुनै हाल्यो नि ठिक छ त।
डबल स्ट्यान्डमा। तिम्रो पनि यहाँ राख न, ड्रोन बनाउने,
हालेर चाहिँ के गर्नु
ड्रोन बनाउँछस्?
ड्रोनको सर्ट बनाउने।
अनि गाइज मेरो डबल स्ट्यान्ड छ त बाइकमा, जर ठिक छ त, मेरो त्यतिकै पनि यत्रो हाइट छ।
ए साँच्ची
ल झरौँ।
पनि हो।
झर्नु दाइ अन्त बस्छु के।
त्यतिकै रहु, अनि भिडियो बसिरहेको छ अरे।
पुरा लाउँदा हुन्छ।
ल फाइनल हामी चाहिँ रौता माई आइपुग्यौँ। मन्दिर यता हो, पोखरी यता हो भने हामी चाहिँ अहिले यो हेलिकप्टर ल्यान्ड हुने ठाउँमा हाम्रो बाइकहरू
हेलिकप्टर आउँदैछ दाइ माथि,
ल्यान्ड भएको छ।
चन्दन ल्यान्ड भएको छ।
हेलिकप्टर यहाँ छ, कहाँ छ ब्याग, कहाँ गयो? ड्रोन खै है नल्याएको
ड्रोन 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 ड्रोन
तिमीले बोकेको होइन?
ए भित्र राखेको होला।
गयो सडक त्यहाँ राखेर, यहाँ राखेर
ल यहाँ चाहिँ हेलिकप्टर अब ल्यान्ड गर्ने ठाउँमा हामीले हाम्रो बाइकहरू चाहिँ ल्यान्ड गरेछौँ, गरिसकेछौँ। कस्तो लाग्यो चन्दन यात्रा?
एकदम दाइ रमाइलो लाग्यो। अब अर्कोचोटि चाहिँ व्यागनर लिएरै आउनु पर्ला जस्तो छ, कि अल्टो लिएर आउनु दाइ?
पुगेको होइन अब अर्कोचोटि चाहिँ होइन, अर्कोचोटि चाहिँ अब नभनौँ,
अर्कोपल्ट चाहिँ त्यही हो होइन,
त्यही हो।
अर्कोपल्ट अर्कोचोटि सोधौँ ल, अहिले नसोध्छु।
आफ्नो पार्टनर लिएर आउने हो।
मैले चाहिँ त्यही भन्नु खोजेँ हो।
भाउजूसँग आउने
होइन अब कुरो हो।
त्यो चाहिँ भनेको।
मिठु भाउजू कहिले लिएर आउनु त?
कस्तो लाग्यो बिटु?
अब त छिटो लाइसेन्स बनाएपछि
कस्तो लाग्यो मिठु लाइसेन्स बनाएर?
कस्तो लाइसेन्स वाडा कार्यालयमा दर्ता हुनेवाला
आनन्द भाइ
मजा छ।
मजा छ?
10 नम्बरकोले दिएकै छैन अहिले।
यो मान्छेले दाइ साइकल चलाउन आउँदैन के भन्नु अब?
साइकल पनि आउँदैन तिमीलाई?
बस त बस त।
यसलाई सिकाइदिउँ न यहाँ।
अस्ति
ओइ चन्दन, यसलाई सिकाइदिउँ न यहीँ अलिकति भए पनि।
अस्ति साइकल अस्ति दिएको चलाउनु
ए ल यहाँ सिकाइदिउँ न तँलाई, ल
होन्डा साइन दिउँ न यसलाई थोरै थोरै चलाउन, लडे पनि केही
चलाउने हो
ल चलाउ त,
हुन्न।
ए लड्दै
यही चलाउँ त ल।
यो चलायो भने दाइ
दाइ दाइ छोडिदिनु, तिम्रो चाहिँ देऊ न,
ल चाबी त्यही छ त्यति।
अहिले
जाऊ न मुरी। यो छक्का।
घुम्न
के गर्नु यसलाई फेरि
फोटो राम्रो आउनु
ल यो चाहिँ यहाँ चाहिँ अब हेलिकप्टरदेखि आयो भने ल्यान्ड हुने ठाउँ यो हो भने यता यो त्यो कमल फुल होइन, कमलको फुल पनि के हो?
लोटस अरे कमल होइन दाइ।
ए लोटस चाहिँ हो। अगाडि यहाँ फोटोसोटो खिच्नलाई रहेछ। यता पनि, यता यो दसैँमा सायद पिङ खेल्छ होला कि, अहिले पनि लागेको छ, आँखाले मजाले मेरो देखेन क्या क्लियर। यस्तो छ यहाँ चाहिँ एकदम राम्रो चौर छ क्या, अहिले हरियाली चाहिँ छैन, सबै यस्तो यस्तो छ। हामी चाहिँ मजाले नै यतिको समय चाहिँ मजाले नै आइपुग्यौँ।
हो
ब्लग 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 खोलौँ खोलौँ खोलौँ, के खोलौँ भन्छ।
खोलौँ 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 ल, के अरे फोटो खिच्ने भनेपछि त नि होइन।
कति राम्रो आएको थियो।
अब यहाँ थियो यो।
ल तपाईँ फोटो खिच्नु न, म यसो कन्टेन्ट बनाइन्छ तपाईँलाई।
ल रेकर्ड स्टार्टै छ, माथि चाहिँ बन्द हुन्छ।
ए ल ल, हाम्रो क्यामेराम्यान
म धेरै टल्किआयो।
यो कपाल
पार्लर खोल्नु भएको त यहीँ मोबाइलमै पार्लर। त चाहिँ के फोटोको लागि रेडी भएको? पुरै पोचपाच गर्दैछ जस्तो।
धुलो लाग्यो क्या नि,
धुलो मात्रै हो नि।
त्यो अटो आउनुभन्दा अगाडि कुदाइहालेँ।
अटो
के अटो
अटो।
त्यस्तो चन्दनको पसलको चस्मा लगायो भने देखिन्छ।
हामी चाहिँ आइसकेछौँ फाइनल गाइज है। त्यहाँ कहाँ आइसकेछौँ अरे हामी?
हामी रौतामा आइसक्यौँ।
रौता है। हजुरहरू पनि आउनु होला। के दुई चारवटा कुरो जस्न,
दाइ single
दुई चारवटा कुरो।
गोप्रो
गोप्रो यो एउटा मात्र भयो। ऊ अर्को फेरि आयो हाम्रो। ए कालो आयो, पक पक पक, म जाँदैछु यता। जा हरायो त। ए आयो। ए आउँछ आउँछ।
welcome to my vlog guys.
Blog blog subscribe my channel,
ओए रेकर्ड भइरहेछ
अर्को युट्युब च्यानल।
मेरो, खिच्दै आलु अब
घुमाउ न, यसरी घुमाउ न मलाई नि।
के घुमाउनु? तिमीलाई नै घुमाइदिनु।
अनि युट्युबमा आउनु परेन राम्रो मान्छे।
आलु खिच
राम्रो मान्छे, सेक्सी मान्छे भन बरु, क्युटी मान्छे भन। अर्को गयो। भोलि चाहिँ के हुन्छ जस्तो छ है अब।
त्यत्तिकै
होइन दाइ, भोलि चाहिँ के हुन्छ जस्तो छ है। यति पनि भएन भने त।
राम्रो आएन झन्।
अनि तिमी यतापट्टि ल्याउ न, यता।
यतादेखि अलिकति राम्रो आउँछ। के गर्नु दाइ, भर्खर भर्खर चलाउन थालेको यस्तै हो।
छिटो न।
नि त हुँदैन हौ, यसरी हिँडेको त भिडियो बनाउनु,
के को लागि झगडा हुँदैछ यहाँ?
भिडियो बनाउँदैन यो।
बस्नु
यही ल्याइँदैन मुख्ने र साले।
ए खिच न भिडियो त बनाउने नि।
ए मलाई नभन है,
कस्तो पक्लल रहेछ।
ल भयो भयो ल
भयो के भयो दाइ? यति यति दाइ, यो 2 सेकेन्डवाला कुरो नगर्नु न फेरि भयो भयो भनेर।
जम्मा अहिले एउटा म भिडियो। ए
छोडिसक्यो मैले कहाँ पाउँदैछु एकैछिन एकछिन एकछिन गाइस
ल ल
मान्छेको हाइट र बाइकको हाइट अलिकति लेभल मिलेको छैन।
मरिरहेको छ, तिमी जस्तो छैन नि।
भयो एकदम
जाउँ न पहिले
ओह्रालो ओह्रालो जान्छ, तर धेरै ओह्रालो नजानु,
गियर कति छ तिम्रो? होला दुईमा छ क्या गियर?
ए भइगयो त
तलतिर नजानु है।
म चलाउँछ हौ, कुदाउने त मजाले चलाउँछ।
होइन मुस्ताङले नि चलाएको
कुदाउने मान्छेको हाइट पनि भएन भने त ठिकै हुन्छ।
ल
मेसेजमा कि तपाईँको उमा कि क्युआरमा कि मेरो क्युआर होला नि?
अब यहाँदेखि चाहिँ अब यहाँ सिँढी चढ्दै चढ्दै यहाँ धेरै चाहिँ छैन, थोरै छ, सिँढी चढ्दै जानुपर्छ।
ए त्यसो त आइसक्यो होला, गएको देखेँ।
चिसो लास्टै छ त यार।
ओ चिसो छ है।
हात त
यही चाहिँ ठ्याक्कै पछाडि चाहिँ, यो पछाडि चाहिँ ठ्याक्कै यहाँको प्रहरी बिट भयो, यही छ यहाँको।
हुन्छ ल, भर्खर अब यहाँ रिफ्रेस हुन्छ नेट। माथिबाट चढेर पो आयो, म त तलबाट खोजिरहेको थिएँ यसलाई।
ल हाम्रो अर्को रोशन भाइ चाहिँ आइसक्यो, राइडर हो,
राइडर
धुम धुम
ऊ छुटेको अघिदेखि बल्ल आइपुग्यो एक्लै हो नि।
बटार न बटार। ओइ
कति आएको
त्यहाँ आएर त्यो हेलिकप्टरमा बसिरहेको थियो एकछिन।
के छ ल, welcome to रौता माई।
धन्यवाद धन्यवाद।
मेरो एरियामा वेल स्वागत छ अरे क्या।
धीरज त नआउने भनौँ यार।
पछि उसलाई सोध्नु
म काम सक्यो नि, ब्याङ्क गएँ नि।
जमिन माथि जान्छ एकछिन मन्दिर पुगेर।
ल जाउँ जाउँ
धीरजलाई मिस गरो यो मोमेन्ट है, धीरजलाई
है।
धीरजलाई भ्लग देखाउनु पर्छ पखरको।
मिस गर। यो ब्लग हेर्छस् त चाँठो केही हुन्न, लाँदैन यहाँबाट।
चाबी लिइहाल न,
यहाँ त लाँदैन होला हौ।
लगे पनि हाम्रो हिरोले पछ्याइहाल्छ।
ल अब हाम्रो यहाँदेखि चाहिँ अलिकति यो सिँढी चढ्दै जानुपर्ने हो। जानुपर्ने उतादेखि हो भने हामी यहाँदेखि चढ्यौँ। यहाँ पनि खुल्ला छ, जान मिल्यो। यहाँदेखि ऊ थोरै मात्र जानुपर्ने छ, सिँढी चढ्नुपर्ने, पैदल मार्ग।
उसमा राष्ट्रमा 6% कति छ चाहिँ पाउँछ।
एकचोटि केटा हो रौता माई कि त्यसरी भनिदिनु पऱ्यो नि होइन।
जय बाबा कि
केटाहरू यहाँदेखि यतिको ऊ गर्न थाले।
छैन म त त्यो रेडियो कहिले कहाँ चलाउनु भन्नु न अब।
टिकटक भिडियो चाहिँ खतरा थियो क्या, अघि बनाइदिनु भएको नयाँ नयाँ दुलो कि के भन्नु
ए
त्यो उसो भए छाउनीमा बस्छ।
ल आइपुग्यो। अब यहाँ चाहिँ सुरुमा गणेशजीको दर्शन गर्नुपर्छ होइन। केही शुभ कार्य गर्नुभन्दा अगाडि यहाँदेखि ढोगौँ, जाउँ जाउँ। यसमा
छैन म त।
हामी चाहिँ प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ काली माता हो यो।
लगाउनै छोडिदियो।
राम्रै आउँदैन फोटो त्यहाँ।
हजुर कुन चस्मा? क्रोमट
मान्छे लगल चस्मा।
मान्छे कहाँ छ कहाँ छ?
ल
बाहिर खुल्लै थियो त बट्टा।
आइपुग्यो। यो चाहिँ यता बस्ने ठाउँहरू छ। रोशन केही भनिदेऊ नि त यो ठाउँको बारेमा।
हजुरहरू पनि आउनु होला भन।
यो हाम्रो उदयपुरको एउटा पवित्र स्थल रौता माई मन्दिर दर्शन गरेर यहाँबाट सबैजनाले उता उता उता।
केही पनि ल्याएको बाहिर खुल्लै थियो बिहान त आज ल्याइदिइरहेको थियो।
बस्ने
राहुलले कसरी यहाँको त विशेषता
मन्दिर चाहिँ यो। ल गाइस, फाइनल हामी चाहिँ पुगिसकेको छौँ। हाम्रो रौता माई मन्दिर यही हो। सबैको रक्षा गरून् माताले। यता चाहिँ शिव मन्दिर होला, रौता माई एरिया।
एन्टी
ल जाउँ। ल भन त के हो?
भएन। हाम्रो यो ठाउँको विशेषता चाहिँ यो चाहिँ एउटा चतरामा बारा क्षेत्रपछिको सेकेन्ड स्थल हो यो। यहाँ चाहिँ भन्ने गरिन्छ कि यो पोखरीमा चाहिँ पात झर्न दिँदैन क्या, चराहरूले टिपेर लग्छन् रे, एउटा पात पनि छैन, देख्न सक्नुहुन्छ।
त्यो त हो, यो पोखरी एकदम पुरै सफा छ।
आजभोलि चाहिँ मान्छे छिर्ने भएर अलिकति फोहोर देखिन्छ तल तल, नत्र चाहिँ यो पोखरी चाहिँ एनी टाइम यस्तो सफा हुन्छ क्या, जतिखेर पातै झर्न दिँदैन त्यो रुखहरू हुँदा पनि। अनि यति
बस हुन त है, यति धेरै रुखहरू त पात उडेर आउनु पर्ने हो नि, त्यसमा झर्नुपर्ने हुन्छ। तर एउटा चाहिँ पुरै सफा छ क्या पोखरी चाहिँ।
मान्छेले गऱ्यो भने सबै यस्तै क्लियर नै हुन्छ प्रायः प्रायः चराहरूले लग्छ भन्ने चाहिँ एउटा के भन्छ त्यसलाई, पुरानो दन्त्य कथा भन्छ, त्यस्तो विश्वास छ। अनि मान्छेले आफ्नो भाकल भएन भने, बच्चाहरू बोल्न सकेन भने चाहिँ यहाँ ल्याएर पोखरीमा नुहाउने गरिन्छ।
यहाँ मान्छे आएर आएर यतिको रमाइलो गर्ने रहेछ, गीत गाउने।
पूर्वेली भ्लग्सले पनि यसलाई कभरअप दिइसक्नु भएको छ एकचोटि, धेरै पहिला यो बनेको थिएन, स्ट्रक्चरहरू पनि बनेको थिएन, रिसेन्टली थपिएको मन्दिर एउटा थियो।
त्यो धेरै पहिले नै।
अनि यो चाहिँ अहिले म्यानमेड थपिएको भएर पहिला पानी चाहिँ इनफ हुन्थ्यो अरे, तर यो अहिले चाहिँ यो कन्क्रिटको सामानहरू जोडेको भएर चाहिँ हल्का मान्छेहरूले चाहिँ, लोकल मान्छेहरूले चाहिँ एउटा बिलिभ छ कि यो म्यानमेड थिङ्सहरू भएर चाहिँ अलिक पानी सुकेको भन्छ, तर इनफ छ अहिले पनि स्टिल पानी चाहिँ यतिको।
हामी दुईजना दर्शन गरेर
पानी पर्दाखेरि चाहिँ ओभर हुन्छ।
बाटो चाहिँ एकदम राम्रै भनौँ होइन।
निकै
ल अब यहाँ चाहिँ हाम्रो रौता माई मन्दिर हो। यहाँ पस्नु त उतैदेखि गएर हजुर। ल अब भोलि बिहान दर्शन गर्ने भनेको, तर अब बिहानै हामी यहाँदेखि अब निस्किनु पर्ने हुन्छ। आज रात बसेर त्यति बेला दर्शन गर्दैछौँ। सुरुमा यहाँ अब हात खुट्टा धुनु पऱ्यो।
घन्टी छ।
ल जाउँ जाउँ, ल ल यो ल जाउँ जाउँ, तिमी पूजा गर।
हाम्रो चाहिँ
अब यहाँ हामी ढोग्ने हो यसरी। सानो छ है छिर्ने चाहिँ। यो हाम्रो माताको मन्दिर यही हो। सबैको रक्षा गर्नु होला, कल्याण गर्नु होला। पक्र त्यो म पनि ढोकौँ। ढुङ्गा ढुङ्गा मात्रै। ल ढोक्छु भने मैले।
आफ्नो मनोकामना पुरा गर्नु चाहिँ घन्टी पनि लगाउनु पर्दो रहेछ है।
ल हामीले यहाँ दर्शन पनि गरिसक्यौँ। अब हाम्रो रौता माई मन्दिर यही हो, यस्तो छ। अब चाहिँ हामी तपाईँलाई यहाँ ड्रोन सट देखाउनेछ। हाम्रो ड्रोन पनि माथि माथि उड्दैछ। अब बाँकी तपाईँलाई सबै ड्रोन सटमा देखाउनेछौँ।